गोल्ड कप प्रतियोगिता 2081 को सन्दर्भमा आयोजित यो उद्घाटन समारोहका अध्यक्ष तथा क्लबका अध्यक्षज्यू, विशिष्ट अतिथि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष श्री तेजनारायण चौधरीज्यू, फुटबल सङ्घ र जिल्ला खेलकुद का पूर्व अध्यक्ष दिलीप राईज्यू, फुटबल सङ्घका विभिन्न वर्तमान र पूर्व पदाधिकारीज्यूहरू, खेल यो संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू र आजको खेलमा सहभागी हुन आउनुभएका झापा र धरानका खेलाडी साथीहरू, खेलप्रेमी अन्य दाजुभाइ दिदीबहिनीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन र हार्दिक नमस्कार भन्न चाहन्छु।
बेलुनले सब छेक्यो।
इटहरी, हाम्रो इटहरी भेटरान क्लबले आज इटहरीको जनता बहुमुखी क्याम्पसको यो मैदानमा एउटा महत्त्वपूर्ण फुटबल खेलको आयोजना गरेको छ, त्यो पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको, जहाँ अहिले भर्खरै हामीले खेलसँग सम्बन्ध र यहाँ सहभागी हुने टिमको नाम सुन्यौँ, जहाँ नेपाल र भारतका टिमहरूको सहभागिता रहने कुरा बुझियो। यो खेलको धेरै अर्थमा महत्त्व रहेको मैले बुझेँ। एउटा भारत र नेपालका टिमहरू सहभागी हुने भएपछि दुई हामी छिमेकी मुलुकहरूको आपसी सम्बन्ध र एकतालाई, आपसी सद्भावलाई र यसका बहुआयामिक अनेकौँ सम्बन्धहरूलाई समृद्ध र राम्रो बनाउनको निम्ति यो अन्तर्राष्ट्रिय आमन्त्रण भेटरान फुटबल प्रतियोगिताले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान गर्ने मैले बुझेको छु। यस अर्थमा म आयोजकहरूलाई दुई देशीय सम्बन्धलाई फुटबलका माध्यमबाट समेत इटहरीमा आयोजना गरेर जुन खालको एउटा भूमिका खेल्नुभयो, यसका निम्ति आयोजक हाम्रो इटहरी भेटरान क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इटहरी क्रमशः खेलकुदको क्षेत्रमा, खास गरी फुटबल र क्रिकेटको क्षेत्रमा एउटा क्रमशः हब बन्दै गइरहेको छ र यसलाई राष्ट्रिय स्तरको एउटा हबको रूपमा, प्रादेशिक स्तरको एउटा हबको रूपमा थप नयाँ ढङ्गले संरचनाहरूको विकास गरेर यसको विकास गर्नुपर्ने आवश्यकता यो खेलको आयोजनाले पनि प्रश्न पारेको छ। म र यसै अवसरमा भन्न चाहन्छु, यदि इटहरी उपमहानगरपालिकाले ठिक ढङ्गले प्रदेश सरकारसँग सम्बन्ध र समायोजन गर्यो भने हामी इटहरीको खेल क्षेत्रलाई अझ समृद्ध र विकसित बनाउनको निम्ति के गर्न सकिन्छ त्यसको बारेमा योगदान गर्ने कुरामा म प्रदेश सरकारको तर्फबाट, प्रदेश सरकारका मुख्यमन्त्रीको तर्फबाट र मेरो आफ्नो तर्फबाट यसमा केही गर्न सकिन्छ, हामी प्रदेश सरकारको तर्फबाट केही गर्न सक्छौँ, गर्छौँ। यसका निम्ति इटहरी उपमहानगरपालिकाले आफ्नो पहल कदमी लियोस्, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र इटहरीका खास गरी फुटबलको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण योगदान गर्नुहुने श्याम मानन्धर, सुरेन्द्र तामाङहरू जस्ता अरू पनि हुनुहुन्छ, धेरैको नाम भन्न मैले आज यस सन्दर्भमा उहाँहरूलाई म सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न पनि चाहन्छु। चौथो कुरा, यो इटहरी 6 मा दर्ता भएको हाम्रो इटहरी भेटरान क्लबले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्ने, यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र यसलाई अन्तसम्म व्यवस्थित ढङ्गले समापन गर्ने जुन हिम्मत र आँट गर्यो, आफ्नै पहल र प्रयत्नमा स्रोत र साधनको व्यवस्थापन गर्यो, यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा हाम्रो इटहरी भेटरान क्लब, त्यसका अध्यक्ष, त्यसका पदाधिकारी सदस्यज्यूहरू, त्यसका सल्लाहकारज्यूहरूलाई पनि म कोशी प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खेलकुदलाई आम मान्छेहरूले यसो युवा युवतीले मनोरञ्जन गर्ने साधनको रूपमा मात्र पनि बुझ्ने गरेको पाइन्छ, तर मैले त्यसलाई अलिक बृहत्तर ढङ्गले बुझेको छु। खेलमा छिरिसकेपछि त्यहाँ जातिगत विविधता हुँदैन, त्यहाँ भौगोलिक विविधता हुँदैन, त्यहाँ सांस्कृतिक विविधता हुँदैन, त्यहाँ भाषागत विविधता हुँदैन। विविधताभित्रको एकता खेल क्षेत्रमा प्रत्यक्ष ढङ्गले त्यहाँ प्रतिबिम्बित हुने गर्दछ। त्यसैले खेल भनेको मनोरञ्जन मात्र होइन, स्वास्थ्यको लागि पनि खेल, मनोरञ्जनको लागि पनि खेल, राष्ट्रको एकताको लागि पनि खेल, सामाजिक सद्भाव र एकताको लागि पनि खेल हो। खेलको हाम्रो जस्तो 142वटा जात जातिहरू, 131वटा भन्दा बढी भाषा भाषीहरू, 50 भन्दा बढी सांस्कृतिक विविधता भएको देशमा खेल क्षेत्रले देशलाई एउटा एकताको सूत्रमा बाँध्ने एउटा महत्त्वपूर्ण काम गर्दछ। त्यसैले यो सामाजिक हिसाबले, राष्ट्रिय हिसाबले खेलकुदको अत्यन्त महत्त्वपूर्ण छ। त्यसमध्ये पनि फुटबल खेल संसारमै लोकप्रिय खेलहरूमध्ये, सबै मान्छेले हेर्ने रुचाउने खेलहरूमध्ये एउटा महत्त्वपूर्ण खेलको रूपमा पनि हो। चौथो कुरा, खेलकुदलाई हामीले हाम्रो जस्तो सानो सुन्दर देश नेपाल, हामी प्राकृतिक हिसाबले, भौगोलिक विविधताको हिसाबले, जातीय, भाषिक र सांस्कृतिक हिसाबले हामी अत्यन्तै सुन्दर देश छौँ। यो सुन्दर देशलाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा परिचित गराउने र मुलुकको राष्ट्रिय झन्डालाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण अर्को खेलकुद भनेको उपकरण पनि हो। यो उपकरणलाई हाम्रो राष्ट्रले चाहेको जति र आवश्यकता भएअनुसार विकास गर्न अहिले पनि हामीले सकिरहेका छैनौँ, किनभने हाम्रो अर्थतन्त्र अत्यन्तै कहिले पनि कमजोर छ। हाम्रो देशको वार्षिक बजेट, देशको अर्थतन्त्र अहिले पनि हामीले सोचे अनुसारको राम्रो अर्थतन्त्र, विस्तारित अर्थतन्त्र, विस्तारित र सुदृढ अर्थव्यवस्थाको ठाउँमा अहिले पनि हामी पुगिरहेका छैनौँ। हामीले 2072 सालपछिको संविधान जारी भइसके पछाडि मुलुकलाई एउटा नयाँ युगमा प्रवेश गरेको घोषणा गरेका छौँ। अब मुलुक सुशासन र समृद्धितर्फ जानुपर्छ। त्यो समृद्धिको एउटा आयाम खेलकुद पनि हो। खेलकुदका अनेकौँ आयाममध्ये फुटबल एउटा महत्त्वपूर्ण आयाम हो। यसलाई विकास गर्नुपर्छ। तर निराश बन्न हुँदैन। हामी स्वाभाविक ढङ्गले यो मुलुकको विकासलाई अगाडि बढाउन सक्छौँ। यो संसारको सुन्दर देशलाई समृद्ध र विकसित देशको रूपमा पुर्याउन सक्छौँ। यसका लागि अझै धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। राज्यका अनेकौँ कमजोरीहरूलाई अहिले पनि सच्याउनु पर्ने अवस्था छ। समाजलाई पनि ठिक ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। समाजमा अहिले निराशा फैलाउने, यो देशलाई बदनाम गर्ने, यो देशलाई छोडेर जानुपर्छ भन्ने अनेकौँ खालका भाष्यहरू स्थापित गर्ने प्रयत्न भइरहेको छ। तर हामी भन्छौँ, म भन्न चाहन्छु, होइन, यो देशको माया गर्नुपर्छ। यो देशलाई विकास गर्ने अनेकौँ ठाउँहरू छन्, अनेकौँ सम्भावनाहरू छन्, यद्यपि चुनौती पनि छन्। ती चुनौतीहरूलाई चिर्दै हामी अगाडि बढ्न सक्छौँ, सम्भावना छ। अनेकौँ कमजोरीलाई हटाउनुपर्छ र सम्भावनाहरूको शिखरलाई चुम्न सक्नुपर्छ। त्यो अहिले पनि त्यसको निम्ति आधार छ। मैले लामो कुरा भनिनँ। यो महत्त्वपूर्ण कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। यो अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी भेटान जुनको प्रतिस्पर्धा छ, प्रतियोगिता छ, यसले अन्तसम्म सफलतापूर्वक सम्पन्न गर्न सकोस् र यसबाट आउने दिनहरूमा योभन्दा अझ धेरै महत्त्वपूर्ण राम्रा कार्यक्रमको आयोजना हाम्रो इटहरी भेटरान क्लबले आयोजना गरोस्। यसमा मेरो तर्फबाट, प्रदेशको सरकारको तर्फबाट आवश्यक सहयोग गर्न हामी प्रतिबद्ध छौँ। म यस अर्थमा पनि हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो इटहरी भेटरान क्लबलाई यो आयोजनाको निम्ति धन्यवाद दिन चाहन्छु र मलाई यो महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन गर्ने, यसको प्रमुख आतिथ्य गर्ने अवसर दिनुभएकोमा पुनः पनि म अन्त्यमा धन्यवाद ज्ञापन गर्दै खेलाडी साथीहरू जो प्रतिस्पर्धामा हुनुहुन्छ, जित्ने एउटाले हो, सबैले जित्दैन। प्रतिस्पर्धामा जित्नेहरूलाई अहिले नै म अग्रिम शुभकामना दिन चाहन्छु। जो जित हार्ने होइन, उपविजेता हुने हो। उपविजेता साथीहरू पनि निरुत्साहित नहुनुहोस्। अर्को पटकको कुनै गेममा तपाईँहरू विजेता बन्न सक्नुहुन्छ।
भोलिको विजेता बन्ने सम्भावनाका निम्ति पनि अहिले नै मैले अग्रिम शुभकामना दिन चाहन्छु भन्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय इटहरी भेटरान क्लब इटहरी छ। धन्यवाद।